ल ल ल, के गरिस्? उसलाई चाहिँ छोरी भएर होला। के अरे, ठ्याक्क टुमा ल्याएर चार राउन्ड हुन्छ होइन यो?
टुमाले यत्रो भयो, यत्रो ग्याप भयो, यत्रो ग्याप राख्नु हो। यो टर्निङ यहाँनिरबाट यहाँबाट फुल नकाट फेरि।
यस्तो यस्तो गर्ने होइन?
अँ।
अनि ए भ्लगर हो कि त भ्लगर हो ल भन्दा। एभ्रिवान नमस्ते, welcome back to my channel again. It's me Kalpana Adhikari vlog. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। के छ कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको न्यू दिन न्यू भ्लगको स्टार्ट सुरुवात भइसकेको छ साथीहरू है। अनि अर्को कुरा भन्यो भनेको चाहिँ अब आजको टाइम भनेको मर्निङ टाइम नै छ। खानासाना भयो, खानासाना भइसकेपछि अब चाहिँ मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला होइन। अलि ग्याप ग्यापमा आइरहेछ, भिडियोलाई मन पराइदिनु होला, माया गरिदिनु होला, माया गरिरहनु भएको छ। यस्तै गरेर माया साथ सपोर्टको जरुरी छ साथीहरू मलाई। अनि हजुरहरूले दिइ पनि रहनु भएको छ। अनि यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म हुँ हजुरहरूको प्यारी कल्पना अधिकारी भ्लग होइन। दसैँ तिहार सब सक्यो साथीहरू, अब भने चाहिँ उजाड उजाड लाग्ने दिन आयो है, दिक्क लाग्ने दिन पनि आयो होइन। यस्तै छ, अब जाडो सुरु हुँदैछ।
बिदा नि सक्यो, बिदा नि सक्यो।
हाँ, बिदा पनि सक्यो उसको, अब स्कुल जाने टाइम स्कुल गइरहेछ होइन। अब बिदा नि सक्यो भनेर बिदामा भएदेखि मस्ती हुन्छ नि त साथीहरू, त्यही भएर चाहिँ अब यस्तै रहेको छ साथीहरू होइन। अब अहिले चाहिँ भनेको चाहिँ म चाहिँ मैले के भयो अनि म चाहिँ भन्यो भनेको चाहिँ साथीहरू मैले ड्राइभिङको लागि ट्रेनिङ लिइरहेको हुन्थेँ नि त इन्स्टिट्युटमा गएर त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने हेरिदिनु होला होइन। मेरो फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो होइन, के रह्यो मैले चाहिँ भिडियोमा हालेको छु मेरो भ्लगमा। अनि साथीहरू आज चाहिँ मेरो आफ्नै पर्सनल गाडी चाहिँ छुँदैछु है, चलाउँदैछु, स्टार्ट गर्दैछु। अब के हुन्छ कस्तो हुन्छ होइन, मैले जति इन्स्टिट्युटमा मैले गरेको छु होइन, अब घरको आफ्नो गाडीमा चाहिँ के कतिको प्रब्लमहरू हुन्छ के कस्तो होइन, मैले सक्छु कि सक्दिनँ त्यो चाहिँ हजुरहरूले चाहिँ मेरो भिडियोमा हेरेर चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै होइन। यहाँ हुनुहुन्छ मेरो मम्मी। मम्मीलाई चाहिँ खोकीले चाहिँ साह्रै गाह्रो बनायो है, धेरै नै गाह्रो बनाएको छ होइन। अब चेकअप पनि भइरहेछ, हस्पिटल एउटाबाट अर्को अर्कोबाट अर्को पनि लगिरहेको छु।
यो गम्भीरता चाहिँ हामी बाहिर
अनि विशेषज्ञ राम्रो डक्टर, ठुलो डक्टर, विशेषज्ञ डक्टरलाई देखाइरहेको छु होइन साथीहरू। रिपोर्टहरू अझै आउन बाँकी छ होइन। अब के कस्तो हुन्छ मम्मीलाई चाहिँ अब राम्रो हुन्छ, राम्रै छ, राम्रो हुनुपर्छ भनेर भन्ने हिसाबले नै उ छ। अनि अब मम्मीलाई चाहिँ अलिकति खाना रुचिरहेको छैन, अनि खोकी पनि अझै स्टप भएको छैन है साथीहरू, त्यस्तै नै रहेको छ। अब रिपोर्टले पुरा यो भएको छ भन्न भनेसम्म चाहिँ मैले चाहिँ यही भनेर चाहिँ अब हजुरहरूलाई भन्नलाई पनि अलिकति उनै हुन्छ होइन। त्यही भएर अनि मेरो मम्मीको लागि पनि हजुरहरूले विशेष प्रार्थना गरिदिनु होला आफ्नो तर्फबाट होइन भन्दै अब साथीहरू आज चाहिँ अब चाहिँ म अहिले गाडीको लागि भनेर यसो गाडी चलाउने कोसिस गरिरहेको छु होइन। मैले मेरो बुढालाई पनि मैले कसरी चलाउँछु के चलाउँछु भन्ने कुरा उहाँलाई अझै पनि थाहा छैन, किनभने उहाँले हेर्न पनि जानुभएको छैन, केही नै छैन होइन। अब उहाँले पनि मलाई अझै यहाँनिर चाहिँ अझै ट्रेनिङ गर्दै ट्रेनरको रूपमा अब मेरो बुढाले चाहिँ मलाई ट्रेनिङ दिँदै हुनुहुन्छ साथीहरू होइन। आफ्नो गाडी नछोको, अब एउटा गाडीबाट अर्को गाडीमा जाने बित्तिकै त्यो गाडीमा छुट्टै अनुभव हुन्छ कि साथीहरू, त्यही भएर म नर्भसनेस हुन्छु, होपलेस हुन्छु। अब त्यस्तै त्यस्तैमा चाहिँ अब गाइड गर्ने चाहिँ मेरो बुढाको काम हुन्छ। त्यसैले अब जानुपर्छ गाडी सिक्नलाई है साथीहरू। धेरै टाढा होइन, म त यही घरतिरै यसो स्टार्टमा यताउता सुरुको स्टार्टिङ पोइन्टबाट स्टार्ट गर्छु होइन। कुनै समय मिलेछ भनेदेखि यस्तो डिस्टर्ब गर्छ के साथीहरू, अब के गर्ने यी, अब के भन्यो भनेको, के भनेको तिमी, के भनेको भन त, के भनेको, कस्तो लाइटले के भयो भयो
छ्या, कुन तरिकामा बसे? ब्ल्याक।
ए यही हालिदिउँ छ्या भनेको। अनि यस्तै छ साथीहरू, बच्चाहरूलाई जति संस्कार सिकाए नि जे जे भन्यो भने पनि होइन, उनीहरूले खै के के अरूकै नराम्रो कुरा नै सिकेर आउँछन् जस्तो छ है। अनि जस्तो कि हमारा यहाँ छोरी होइन, उहाँको धेरै संस्कार एकदमै बाहिरबाट राम्रो पोइन्ट त अब भन्ने बेला नै छ, अहिले त भर्खर स्टार्टिङ होइन साना।
मेरो राम्रो पोइन्ट नि भनेको कति राम्रो पोइन्ट भनेको। हटा मेरो मामु हो।
यस्तै रहेको छ साथीहरू। अब चाहिँ हामी चाहिँ गाडीको लागि यसो खुट्टा लगाउन जान्छु, हात लगाउन जान्छु है साथीहरू। ल साथीहरू, अब म चाहिँ गाडीको लागि भनेर यसो गर्नलाई हिँडिरहेको छु। अनि म सँगसँगै अब मम्मी चिसो भए पनि मम्मी पनि यहाँ छोरीले गाडी चलाएको भनेर हेर्न भनेर आइरहनु भएको छ है। छोरीले के हदसम्म कतिसम्मको सिकिछ भनेर होला होइन। अनि यस्तै रहेको छ। मेरो चाहिँ गाडी यहाँनिर छ। साने किधर किधर? तिमीले माम फिनिस गरेको छैन, छिटो माम फिनिस गरेर आऊ।
कस्तो घाम हुन्छ।
म भ्लगर हो कि त भ्लगर हो ल भन त?
म।
अरे कहना क्या चाहते हो?
सो गाइज, अब चाहिँ म गाडी चलाउन लागेको छु। चाबी दिन्छु त म भइहाँ गर्छु फेरि।
ल साथीहरू, अब चाबी पनि पाएँ मैले होइन। अब मैले चाहिँ के अरे यहाँ स्टार्ट गर्नुपर्ने हुन्छ होइन।
क्यामराम्यान चाहिँ मै हो फेरि। ठिकै छ, नो प्रब्लम। ल चिज।
के अरे
ल यो खोलिस न, यो के भन्छ यो, what is this?
मलाई यो यसको सिटकै सिट तैँले अहिले कसरी गरेको थिइस्? मैले त गर्दाखेरि नि
अहिले चाहिँ मैले कुन तरिकामा चाहिँ। सानो तिमी बाहिर आऊ, तिमी बाहिर आऊ, एकछिन आऊ, एकछिन बाहिर आऊ।
मलाई यति चाहिँदैन फरक हुन्छ नि त।
ल ल चुप लगाएर बस है नि त नि।
यो सिसा चाहिँ खोलेर यसरी चाहिँ
सिसा कहाँबाट खोल्छ?
हट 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 स्टार्टै गरेको छैन यहाँ।
गरिसेन त। लु हजुर, मामु साहेबले चाहिँ चलाउन लगाइरहेको छ। ए यहाँ त्यो खोलिसक्यो भने।
बस न छोरो, हल्ला नगर न, बस न।
ल ल ल ल यहाँ दुवैजना हेर्छ।
अनमा लानु पऱ्यो होइन।
चलाउनु पर्ने हुन्छ होइन साथीहरू। यहाँ चाहिँ पापा गाइड गरिरहेको छ।
बस न त्यहाँ।
गुडाइछ न गुडाइछ, किन चुप लगाएर बसिस भनेर।
घर दिनु पऱ्यो नि, यो गाडीमा बानी पर्नु पऱ्यो नि त नि।
आमा यहाँ एकछिन छ। गुडाइछ ल, do it do it. ओ चलाइछ है, चलाइछ है साथीहरू, चलाइछ है, चलाइछ। ओइ बिस्तारै बिस्तारै। मेरो साथीहरू उताबाट यहाँ आइपुगिसकेको छ है।
मलाई यो
बिस्तारै बिस्तारै। ओ ल ल, अलिअलि त सकिस् है मामुले, अलिअलि चाहिँ गाडी चलाउन सिकिस्यो। पुन्टो चाहिँ भित्र यहाँ। तिमी चाहिँ के हेरेर आएको यहाँ?
यता
गाडी। ए गाडी छिकिर हजुर।
80
त्यहाँनिर के यो भाइ पनि गाइड गर्नु बसेर जस्तो लाग्यो है मलाई चाहिँ साथीहरू। मामुले चाहिँ अब घुमाउने कोसिस गरिरहेको छ बिस्तारै, त्यहाँ पछाडि मान्छे एकछिन छ। हजुर यहाँ चाहिँ आमा र म बसिरहेको छौँ, यसरी भिडियो देखाइरहेको छौँ। खै चाहिँ के भयो अहिले यस्तरी गीतहरू गाइरहेको छ क्या। पर्फेक्ट भइसकेपछि अरे अचम्म। कसलाई बाई गरेको? चल है चल है साथीहरू, ए चल्यो। ओहो ये भयो भयो, चल्यो साथीहरू, चल्यो, बल्ल तल्ल चल्यो। ए बाँदर प्यासेन्जर नै फेरि कस्तो ठुलो क्या। ओहो घाम आयो है साथीहरू। अब चाहिँ लिएर आइसक्यो, लिएर आइसक्यो।
लिएर आइस बाबुले लिएर आइस लिएर आइस लिएर आइस लु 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 लु।
यति भएन
हजुर दिदी आउनु पर्दैन।
अब मैले
Waiting for you, darling, don't be afraid. I have loved you for thousand years. I loved you for a thousand. भाइले डिस्टर्ब गरेर पछाडिको प्यासेन्जरले। कस्तो खोकिला हो साथीहरू, मलाई हाल्छ।
भन्नु
तिम्रो एल ब्यागमा चाहिँ कस्तो हुन्छ भने जस्तो तिम्रो यहाँबाट लुकिङ ग्लास भयो, लुकिङ ग्लासबाट यहाँ हेऱ्यो होइन, सरी हट त एकचोटि
मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ। मलाई मेन प्रब्लम भनेको मैले भने नि रात के अरे त्यो उकालोमा उठाउनलाई हो क्या, गाडी उठाउनलाई होइन, उठाएर लगाएर ब्रेक लगाएर नि ठिक छ होइन, तर मलाई चाहिँ नि अब ह्यान्ड ब्रेक लगाएर बसी उ गरिसकेपछि अब हिँड्ने बेलामा चाहिँ मेरो त्यो एउटा प्रब्लम भइरहेछ क्या।
गाडी उठाउनलाई तिम्रो यहाँ सुन,
त्यो
हिँड्ने बेलामा चाहिँ के गर्नु पर्यो तिमीले भने जस्तो गाडी स्टार्ट हुन्छ है, स्टार्टमै हुन्छ गाडी त, गाडी स्टार्ट बन्द हुँदैन, गाडी स्टार्टमै हुन्छ। गाडी स्टार्टमै भइसकेपछि के गर्ने भने फर्स्ट अफ अल तिमीले के गर्ने, अब सुरुमा त ह्यान्ड ब्रेक त अब उकालोमा गएपछि त ह्यान्ड ब्रेक अलरेडी तानेको राखेको हुन्छ है, अनि एक नम्बर गियरमै हुन्छ गाडी, ठिक छ। अनि तिम्रो
त्यो सबै थाहा छ भने मेरो यहाँ खुट्टाको ब्यालेन्स चाहिँ मिलिरहेको छैन भने
खुट्टाको ब्यालेन्स बिस्तारै हो, अब त्यो फुल क्लच तिमीले लिया हुन्छ, कुरा बुझ्यो, फुल क्लच लिया हुन्छ। अनि बिस्तारै छोड्दै जाने, क्लच छोड्दै जाने, उतापट्टिको राइटको एस्केलेटर चाहिँ दबाउँदै जाने, यसरी ठ्याक्क यसको अपोजिट बिस्तारै होइन दबाउँदै दबाउँदै गएपछि तिम्रो यस्तो छ नि त, यहाँ सजिलो कस्तो हुन्छ नि, एउटा यहीँ हुन्छ नि त, यसो गऱ्यो होइन, यहाँ है सुन है, यहाँ भयो ल
त्यो हो, त्यही त। त्यो गर्दाखेरि मैले भने नि ह्यान्ड ब्रेकले
चाहिँ मलाई हिँड्दै गएर कस्तो गाली
ठिक छ।
के गरेको उयो त
ए भने जस्तो तिमीले भन्यो नि पहिले हेरिसकेको हुन्छ आफूले, अब हाम्रो छ नि यस्तो गर्यो, एउटा हातले ठ्याक्क सर्टेन एरिया हुन्छ ठ्याक्क है, एउटा हात दुइटा हात चाहिँदैन त्यहाँ, एउटा हातले नि, अनि बिस्तारै यो बिस्तारै छोड्दै जाने, दाहिने देब्रेले छोड्दै जाने, दाहिनेले बिस्तारै पुस गर्दै जाने, गाडी उकालोमा जब पुस के अरे त्यो फेरि एकैचोटि नछोड्ने, एकदम ब्यालेन्स रहेछ है फेरि त्यो दुइटाको यो यसको तालमेल चाहिँ सुरु एउटै गतिमा के एउटै स्पिडमा के यसरी फेरि यो गरेर यस्तो गरेर यो ह्वाइँ भयो भने, यस्तो ह्वाइँ भयो भने चाहिँ ह्वाइँ गरेर ती चक्का नाच्छ।
नगर्नु।
त्यो प्र्याक्टिस हुनु पऱ्यो क्या, मैले मेन त भनेको त्यो प्र्याक्टिस हुनु पऱ्यो। त्यसको लागि चाहिँ अलिकति मैले ट्रेनिङ
मलाई पिटेर
कुरा एउटै छ है।
पहिला सुरु त क्लच पुरै थिच्नु पऱ्यो होइन, एक्सिलेटर क्लच पुरै नथिचिकन एक्सिलेटर अलिकति यसो छोड्दै गरेर गर्ने होइन। पहिला सुरु चाहिँ क्लच पुरै थिचेर एक्सिलेटर थोरै थोरै दबाउँदै जाने।
लिँदै जाने, लिँदै जाने, त्यो पनि बिस्तारै त्यही गतिमा
अनि त्यसपछि साउन्ड सुन्नु न, मेरो कुरा सुन्नु। अनि यसको साउन्डले चाहिँ अनि यतिको लेभलको चाहिँ साउन्ड भयो भने त्यसो भएपछि चाहिँ अनि यो चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै छोड्दै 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 जाने होइन।
गर्दै जान्छ नि त।
अनि यतापट्टि चाहिँ अलिकति दबाउँदै जाने होइन। अनि त्यही बेलामा नि गाडी हुचुकुचु हुने
तर भने तिमीलाई कन्फ्युज भयो भने पुरै
त्यतिखेरसम्म फुल काटेर अनि के अरे ठ्याक्क टूमा ल्याएर 4 राउन्ड हुन्छ होइन यो, अनि टूमा ल्याएर राख्दाखेरि हुन्छ होइन, त्यस्तो हुन्छ।
टुमा ल्या हुन्छ, त्यसरी गर। अनि साइड सिग्नल जस्तो गर्दा गर्दै हात लाइट भयो।
साइड सिग्नल यो त लाइट भयो होइन, अनि त्यसपछि साइड सिग्नल चाहिँ यस्तो यस्तो गर्ने होइन, यस्तो गर्ने। अनि यतापट्टिको गर्नु पऱ्यो भने चाहिँ यतापट्टि हो, यो के त
होइन होइन, उतैपट्टिको हो बुढी, यो तिमीले यस्तो गर्यो भने यताको भयो होइन, यस्तो गर्यो भने उताको बल्यो है, तल झार्नु पर्दैन।
ए तल झाऱ्यो भने
यो चाहिँ यस्तो पुसिङ हो, फेरि बुचुक पुचुक गरेर अप डाउन गर्ने मान्छेले पुस गर्छ नि, त्यस्तो हो हेडलाइट के पुस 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 गर्छ नि, हो त्यो। यो चाहिँ म तिमीले उतापट्टि आएर सिकाइदिउँ।
म्याम कस्तो लागिरहेको त अनुभव?
यो भयो, यो केही गर्नै पर्दैन है। यो हेडलाइट ए यसरी चल्दा चल्दै कहिले पनि यसरी छट्ट यसरी नलगाऊ, त्यो चाहिँ कस्तो हुन्छ नि, अब त्यो तिमीलाई बिस्तारै बानी परिसकेपछि हामीले घुम्दा घुम्दै फेरि यो घुम्दा घुम्दै हात फेरि उठाएर यसरी गर्नु चाहिँ तिम्रो खुट्टा पनि यस्तो यस्तो गरेर एक्सेलेटर ब्रेकमा हाने जस्तै हुन्छ कि, यो चल्दा चल्दै मान्छेले ट्याक्क गर्छ नि होइन, हो त्यसरी होइन, त्यो गर्दा राम्रो हुन्छ मैले भन्नु चाहिँ यसरी गर्ने।
यसो गर्ने हो, तल जाने। अनि नगर्नु
अब
म
हाम्रो प्यासेन्जर चाहिँ अब ओर्लिन लागिरहेको हो।
यस्तो गर्नुपर्छ ल, हेर है, यस्तो भयो होइन, अब जस्तो यसरी गयो यहाँ हेर है, गाडी यसरी होइन, तिमीले सिधा पाऱ्यो, हुइँ गर्दै गइसकेपछि यो बिस्तारै गर्दै घुम्दै गएपछि भ्ल्याट यसरी झार्ने कि।
अनि ह्यान्ड ब्रेक तान्दा तिम्रो जहिले पनि के गर, यसरी त्यो पुस गर्नै पर्छ है, यसरी तानिदियो।
त्यो त मलाई थाहा छ।
अनि झार्ने बेलामा यहाँ केही गर्नै पर्दैन तिमीलाई, त्यो अटोमेटिकली बिस्तारै बानी पछि जान्छ कि।
माथि अलिकति अलिकति उचाले जस्तो गरेर अनि
यसरी ठ्याक्क गर्ने तिमीले एल
त्यसो गर्दा त्यही मलाई त्यतैपट्टि त्यो नगएर अलिकति अड्के जस्तो भएपछि अनि मेरो यहाँ खुट्टाको ब्यालेन्स अलिक नमिले जस्तो हुने थियो, किनभने दिमाग त्यता गयो नि त, त्यही मात्र मलाई अलिकति प्रब्लम हुन त।
मेबी नगर।
के भयो? गाडी चलोस् साथीहरू, पापाले चलाइरहेको छ है अहिले चाहिँ। पापा चलाइसक्यो, सिधा पारेछ है गाइज। यसरी चलाउनु पर्ने हुन्छ। यसरी यो छ त टिभीमा चाहिँ यसरी आउँदो रहेछ। यसरी चलिरहेको छ साथीहरू गाडी। ल प्यासेन्जर हामी ओर्लियौँ अब। यो चाहिँ लगाइदिउँ है सिसा। उयो छ नि त्यहाँ च्याप्पे। ल जाऊँ रुका।
यो टर्निङ छ, यो चक्का छ नि उताबाट लुकिङ ग्लास हेर्ने, यो चक्का टर्निङ यहाँ छ नि, यहाँ यस्तो भएर यहाँ छ नि यति, हो यतिको है, नगर नि
त्यतिको च्याप्नुपर्छ होइन, अलिकति एक हात जति च्यापे नि हुँदो रहेछ यतिको।
त्यतिको ग्याप राख्नुपर्छ है, एक फिट जति के, एक फिट भनेको यत्रो भयो, यत्रो ग्याप भयो, यत्रो ग्याप राख्ने है।
मलाई त्यो पनि थाहा छ हौ।
तिमी उतापट्टि बढी ठाउँ छोड, उतापट्टि बढी चक्का उता थुता उता जान्छ।
थाहा थाहा छ। अनि त्यतिको भइसकेपछि
अनि यहाँ सुन, यो चक्का यहाँ, यो चक्का तिम्रो यो टर्निङ यहाँनिरबाट यहाँबाट फुल नकाट फेरि, यो चक्का टर्निङ यहाँनिर आएपछि मात्रै यति ग्याप छोडेर यहाँनिर छ नि टर्निङ, यो पनि ग्याप छ नि, यो ग्याप पनि यति जतिमा छोको जस्तो यतिमा भइसकेपछि बल्ल तिम्रो यो चक्का छ नि यहाँ है, यहाँबाट यसरी आउँछ यसरी।
थाहा छ मलाई। घुम्ने ठाउँ होइन, फुल टर्न हान्ने होइन।
नभए तिमीले फेरि यो चक्का यहाँ छ भने यसरी काट्यो भने यहाँ यसरी आइदिन्छ फेरि। पख न फेरि कति
त्यो टर्निङको कहाँनिर हुनुपर्छ अरे?
सो गाइज यो चाहिँ कस्तो म्याथ जस्तै छ हौ, म्याथमेटिक्स
जस्तो यहाँ हेर, यहाँ
त्यो मैले बुझेँ, लास्टको टर्निङ के टर्निङमा
जुन कि मलाई आउँदै आउँदैन।
टर्निङ हो यतिमा छोड त्यो चक्का, तिमीले उताबाट लुकिङ ग्लास हेर्दाखेरि यो यहाँनिर छोड्यो भने छ नि, यहाँनिर तिमीले यहाँनिर छोड्दा पनि नकाट के। त्यसो भने मतलब के छ भने
अलि नजिक नजिक एक हात जति।
फेरि यो फेरि यसको डिस्टेन्स र यसको डिस्टेन्स थोरै अलिकति बढी हो कि जस्तोमा मात्रै लगाएर यो चक्का लगाएर यहाँ राख, त्यसपछि यो टर्निङमा यो टर्निङ यसो भयो नि त होइन,
त्यो पनि मलाई आइडिया भइसक्यो, त्यसमा नि टेन्सन छैन।
यसरी जान्छ।
त्यही भएर त सर घुमाइसक्यो।
अनि यहाँ सुन अर्को सुन, यहाँ मैले सिकेको चाहिँ के गरेको थिएँ भने मैले यो चक्का यहाँ छुन लाग्यो कि मेरो यहीँ नजिकै आइसकेको थियो है
ए यहाँ सुन लाग्यो। यो चाहिँ बुढाको एक्सपिरियन्स है, बुढाको ट्रायलको लागि एक्सपिरियन्स त्यो भन्दै हुनुहुन्छ।
बेबी, हट न।
अनि
मेरो यो चक्का यहाँ छुन, यता मैले फुल काटेँ होइन, फुल काटेपछि यहाँनिर आएर यसो भएर आयो कि यहाँ छोला जस्तो भयो होइन, यहाँ छोला जस्तो भएर चक्का त यसो भयो नि त। मेरो पालो के गर्यो, फुल मैले यसरी काटेको थिएँ नि त होइन, अनि फेरि उल्टो काट्दै मैले फुल उल्टो काटेर गाडी बढाइदियो कि, गाडी ब्याक नै गरिदियो।
अलिकति उता त्यतिखेरसम्म गाडी बढाउन मिल्छ फुल काटेर?
फुल काटेर थोरै मात्रै घुचुक्क पारिदिएको मैले, घुचुक्क पार्दाखेरि यहाँको चक्का यता आयो, बटारेको चक्का ओ यता गयो कि, यता गइसकेपछि फेरि फुल काटेँ मैले, अब यतै जानुलाई
फुल काट्ने कि हाफ काट्ने हो?
होइन, फुलै काट्ने, फुलै काट्ने। अनि तिमी यहाँ सुन, फुल काटेर यहाँबाट गाडी यहाँ गाडी गइसकेपछि नि अनि स्टिङ सोध्यो है, यहाँ स्टिङ सोध्यो फेरि त्यो
टूमा होइन, हाफमा राख्ने। फेरि त्यतापट्टिको लाइनिङ र यतापट्टिको लाइनिङ फेरि।
बिचमा पारेर लिएर जाऊ, सरल लिएर जाऊ, अनि पछाडि एउटा पोल राखेको हुन्छ, अनि त्यहाँबाट स्वाट्ट गरेर सिधै गएर ऊ पर गएर फुत्तै गाडी निकाल्न मिल्छ। त्यसै
ल साथीहरू, अब ट्रायल त अब दिनै पर्छ होइन, गाडी सिकेर मात्र हुँदैन, त्यही भएर चाहिँ अब हल्का ट्रेन त दिइहाल्नु भयो, देखिहाल्नु भयो होला भिडियोमा। अब मैले नि जे जतिको जानेको छु जानेको छु होइन। अनि सुन्नु न, त्यो माथि उठाएर गाडी लिएर आइसकेपछि होइन, तल लिएर आइसकेपछि अलिक उतापट्टिको लाइनिङ अलिकति चेप्दै चेप्दै लिएर आउनुपर्छ होइन एलब्यागको लागि,
गरेर यस्तो हुन्छ क्या, जस्तो कस्तो हुन्छ भने अब एल ब्याक
हो कि होइन भन्नु न पहिला सुरु।
तिमी एलमा जा भन्छ उनीहरूले, ओह्रालोबाट झर्ने बित्तिकै अब एल अब यस्तो भयो, त्यहाँ त दुइटा एल थियो कि मैले दिने ठाउँमा त दुइटा एल थियो, एलै दुइटा है त्यो भित्रै ग्राउन्डमै।
दुईवटा एल
अनि म त होइन, म त यतापट्टि जान भनेर गएको, अर्को गाडी गइरहेको थियो है, त्यो बिजी भइसकेपछि त्यताको एल होइन उताको एल जा भने कि मैले त, अनि फेरि म त गाडी घुमाएर फेरि यता अर्को एलमा छिराएको मैले,
के भन्छ, एउटा हुन्छ होइन?
गाडी घुमाउने बेलामा चाहिँ त्यो जस्तो पायो त्यस्तै गरेर घुमायो नि भयो।
त्यहाँनिर अब त्यहाँ त नभए अगाडि नै गएर फिल्ड हेरौँ न नि, उनीहरूले जहाँ पनि जानु दुईवटा यल राखेको छ क्या यलको लागि चाहिँ। अब एकान्त कुनामा चाहिँ कतिवटा थाहा छैन।
यस्तो रहेछ कि साथीहरू, स्कुटी बाइकहरूको चाहिँ एउटा एउटा के अरे त्यो ट्रायलमा हालिसकेपछि होइन, त्यो उनीहरू फेल होस् पास होस् होइन, उनीहरूलाई निकालिसकेपछि मात्र अनि हाम्रो के अरे अनि अरू स्कुटीहरू जा भन्छ होइन। गाडीमा चाहिँ 3-4वटा गाडी एकैचोटि भित्र छिराएर जा भन्दो रहेछ क्या। अनि त्यो भयो भने चाहिँ कति मान्छेलाई होपलेस पनि हुँदो रहेछ होइन। मेन त अब अलिकति क्लच र एक्सिलेटरको के अरे अनि ह्यान्ड ब्रेकको काम राम्रोसँग भएन भने गाह्रो हुन्छ साथीहरू है। गाह्रो त गाह्रै छ गाडी चलाउनु, स्कुटी बाइकहरू जस्तो चाहिँ मलाई लागेन। गाडीको चाहिँ धेरै अलिकति
म एरोप्लेन चलाउने मान्छेलाई गाडी यत्रो सानो गाडी
आमामामामा जो चाहिँ उहाँ एउटा साइकल चलाउनलाई पनि नि उसको त बाफ्रे उहाँ म सक्दिनँ भनेर भागेर उ गरेर कस्तो हुन्छ होइन। उहाँ एरोप्लेन चलाउँछ भनेर कस्तो फुइलाउँछ नि भगवान् नि। यो भ्लगमा बढी नै बढी नै फुक्ने भनेको, बढी नै खोक्ने भनेको चाहिँ यहाँ मेरो छोरी हुनुहुन्छ महारानीज्यू।
घाँटी त दुखिरह्यो नि, खोकिहाल्छु नि। अनि
हजुर
यो गर, यो
होइन, छोरा मान्छेहरूलाई त्यस्तो पो मनपर्छ साथीहरू। अब यस्तो यस्तो बनाइदिएर अब यो मनपर्छ त उसलाई।
उठा उठा,
ओ यो सुपरम्यान बनेको रे, के थाहा उसलाई चाहिँ छोरी भएर होला।
यता गर, यो यो यो
के भयो मेरो अड्क्या अड्क्या जस्तो भइरहेछ। सो साथीहरू है, खाजासाजा खाइयो, हजुरहरूले खानुभयो कि भएन होइन। अनि यहाँनिर दिदी चाहिँ पारा जहिले पनि म हेरेर हुन्छु, त्यो भाइलाई के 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 गरिदिरहेको हुन्छ है। अनि मेरो सानेलाई चाहिँ यहाँनिर हेर्नु होला है, यो के गरिदियो, यो के गरिदियो, ल ल ल यहाँ महारानीको यहाँ करतुत हेर्नु, यहाँ करतुत, यहाँ ल हेर, यहाँ के हो साना, यता हेर त के गरेको, के गरिस्या त्यो हेर्नु, त्यो कानमा के राखिदियो हो त्यो टुलम्यान, त्यो निकाल्दै अहिले फेरि कानमा तान्यो भने फेरि अनि त्यो उयो हुन्छ है।
The artist, the art. हेर त केटी जस्तै सुपरम्यान बनाइदियो भनेर
ऊ यस्तो यस्तो गरेर बसिरहेको हुन्छ, कहिले के बनाइदिन्छ कहिले के, खालि भाइलाई बहिनी जस्तो गरेर बनाइदिएर जहिले कहिले के कहिले के लगाइदिरहेको हुन्छ। ल यो भाइ हो कि बहिनी हो त?
उठा ल।
हजुर भाइ कि बहिनी तिमी? के हो? मस्त बसेको छ फेरि गमक्क परेर। बस त उया बस त
यो मगर ड्रेस हो कि मगर ड्रेस हो यो मगर ड्रेस मैले बनाएको।
बेबी, बेबी बसी गर, बसी गर त, नमस्ते गरेर बस नि त।
बस त, बस त, ल नमस्ते गरेर यस्तो गरेर नमस्ते गरेर देखाऊ, देखाऊ, नमस्ते नमस्ते गर, यस्तो गरेर यतिकै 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 हो, यस्तो गरेर नमस्ते।
अब नमस्ते, खोइ ए बुक्क परेर बस्यो हो। आमा कत्रो कत्रो बनाए, राम्रो लाग्यो, राम्रो छ हजुर।
सुपरम्यान।
सुपरम्यान बनेको हो, यस्तो पनि हुन्छ सुपरम्यान। ल है साथीहरू, अब दिदा चाहिँले के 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 पोजहरू बनाइरहेको छ, मलाई भिडियो बनाउनु भने भएर मैले भिडियो बनाएको होइन। अब ऊ आयो, इन्ट्री भयो अर्को। ल घुम त, यो चाहिँ स्पाइडरम्यानको रे है, अघिको चाहिँ के के म्यानको रे, तर यो चाहिँ बर अलिअलि मिल्यो बर, अघि नैको त मिलेको थिएन।
घुमा यहाँ घुमा। Safety man,
अघि नैको चाहिँ के अरे वुमेन कि के अरे वुमेन कि के भन्छ,
spider woman.
Spider women रे। अनि अहिलेको चाहिँ स्पाइडर है रे। ल खोइ सुइँ गरेर बस्छ यसरी साना, सुइँ गरेर। ल ल ल ल खोइ खोइ अब कहाँ गएर ठोक्किने हो थाहा छैन। सुइँ हो। यसो रहेको छ साथीहरू है। काठमाडौँमा चिसो चिसो छ, हामी त बसेर आनन्दले गफ गरेर बसेका छौँ है। जाउँ भने कहाँनिर जाउँ, चिसो चिसो बढ्दैछ। यहाँ मम्मी बसिरहनु भएको छ।
Spider man मामुको क्याफमा आयो है। ल
हो स्पाइडरम्यान। ल साने हजुर यो गरिदेऊ नि त नि अनि। ओ यो
आयो मलाई मार्यो।
ल ल ल ल ल
यस्तो गर। आयो।
ल त साथीहरू, अब बेलुका पनि भयो, धुपारती गर्नु पर्यो है। सो साथीहरू, अहिले आज चाहिँ नेक्स्ट डे है, भिडियो एन्ड नै गरेको छैन रहेछु मैले होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, र भिडियो ढिला ढिला आए पनि मन पराइदिनु होला, माया गरिदिनु होला। मेरो ट्रायलको लागि अब म भरपुर कोसिस गरी पनि राखेको छु होइन। अनि यहाँ घरमा पनि अलिकति तनाव तनावै भइरहेछ, मम्मी बिरामी भएर मम्मीको स्वास्थ्य स्थिति ठिकै नै छ होइन। अनि त्यसैमा भागदौडमा हिँडिरहेको छु साथीहरू होइन। भिडियो ढिला आए पनि है।
माया गरिदिनु होला, मन पराइदिनु होला, माया नमारिदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ यहीँ बिदा हुन्छु होइन। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ होइन। मैले अब हजुरहरूलाई मैले सिकेको जानेकोहरू, अब मेरो हस्बेन्डले मलाई सिकाउनु भएको सबै चिजलाई मध्यनजर गरेर मैले ट्रायल पास गर्नुपर्ने हुन्छ होइन। अझै मलाई ट्रेनिङ त अझै पनि पुगेको छैन, मैले पनि अझै पनि ट्रायलको लागि प्र्याक्टिस गर्नु नै पर्छ है साथीहरू। मैले ट्रायल राम्रोसँग पास गरौँ भनेर चाहिँ हजुरहरूले पनि मलाई आशीर्वाद दिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ यहीँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ bye bye.
We're beautiful like diamonds in the sky.